चाहिँ बितिसक्नु भएछ साथीहरू होइन। हेर्नु त यही झोला किनेको अहिले भर्खर 100 रुपियाँमा, अहिले कहिले 20 रुपियाँ हिलो ल्याऊ साथीहरू। हेर्नु न यो मेरो चाहिँ के भएको रहेछ भने नि।
हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
बुढाको अचार
हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। मलाई चाहिँ बोल्नलाई एकदमै अप्ठ्यारो भइरहेछ साथीहरू। हेर्नु न मेरो त के हो, घरि अरू बिमारी हुन्छ, घरि जेठी छोरी बिमारी हुन्छ, घरि अनाया बिमारी हुन्छ, घरि मै बिमारी हुन्छु। मलाई चाहिँ आज दिनभरि मलाई सन्चो छैन साथीहरू होइन। घाँटी दुखिरहेको छ, त्यही माथि प्लस अनि यो के अरे यो बङ्गारा हुन्छ नि, बङ्गारा पनि आउन आँटेको हो कि भनेको भरे त 32वटा रहेछ मेरो दाँत त हो। 33वटा त हुन्छ त, हुँदैन नि है।
हुँदैन, त्यही इन्फेक्सन भएछ होला क्या यतापट्टि।
के यता कि अर्कै 33वटा पनि दाँत हुन आँटेको हो कि बा 32वटा हुन्छ कि होइन, त्यो चाहिँ र डल बुद्धि।
डबल बुद्धि आएको कि डबल बुद्धि।
अनि त्यहाँपछि नि मेरो चाहिँ साथीहरू डक्टरकोमा जान आँटेको, किनभने यसले गर्दा ज्वरो आउनु पनि सकेको हुन्छ होइन। बिहान मेरो यति साह्रो टाउको दुखेको थियो, यति साह्रो टाउको दुखेको थियो। अब त्यही हो, नानीको आमा भइसकेपछि टाउको दुखो ज्वरो आयो भन्न पनि पाइँदैन। त्यतिकै नानीको अनुहार हेर्दै नानीसँग घुलमिल गर्दै खेलिने त्यस्तै हुन्छ साथीहरू।
होइन, मेन भनेको तिमीलाई ज्वरो आयो भने सक्यो, गाह्रो हुन्छ। त्यही भएर अगाडि सचेत हुनुपर्छ।
अनि सोचेँ पनि क्या मैले, अनि मैले त्यस्तो चिजहरू केही पनि खाएको छुइनँ, घाँटीहरू बस्ने ओड्ने यताउति पनि भनेर मैले सोचिरहेको थिएँ। बिहान चाहिँ मलाई यति धेरै टाउको दुखेको थियो, यति धेरै टाउको दुखेको थियो नि साथीहरू। यस्तरी टाउको यस्तो राख्दाखेरि तल तल हेलो हेलो thank you, अनि यस्तो टाउको राखेको थिएँ नि साथीहरू होइन। अनि यति यति तल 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 गएको जस्तो भएको क्या, त्यो एकदम टाउको दुखेर क्या। अनि अनुपलाई भनौँ भनेको, अनुप जिम जानुहुन्छ नि त बिहान बिहानै, अनि अनुपलाई म भनिनँ होइन।
विक पनि भएको।
अनि त्यहाँपछि अनि अनुप आउँदा त 10 बजीतिर आउनुभएको हुँदाखेरि त म त जस्ट मलाई टाउको चाहिँ दुख्न छोडिसकेको थियो क्या। अनि मैले थाहा पाएँ क्या मेरो घाँटी घ्याप्प बसेको थियो, अनि मलाई सन्चो रहेन रहेछ भन्ने भयो।
चिसो पानी नखानु
चिसो पानी मैले कहाँ खाएको छु त। अनि मलाई चाहिँ लाग्यो साथीहरू, यहाँ मेरो दाँत दुखिरहेछ होइन, यस्तो यतापट्टि गिजा, त्यसले ज्वरो आएको कि के हो भनेर अब डक्टरकोमा गएपछि थाहा हुन्छ। अनि हामी बुढाबुढी चाहिँ जाँदैछौँ साथीहरू डक्टरकोमा, के भन्छ डक्टरले, के भन्छ होइन, के भन्नुहुन्छ कस्तो घरिघरि त नि साथीहरू हुन्छ नि, ठाडो बोली भइहाल्छ हौ, थालो बोली नै भइहाल्छ क्या।
ल। हजुर, ए अस्पताल बज्नु, हस्पिटल यहाँ दाँत दुखिरहेको।
किनभने अब यस्तै त हुन्छ नि, बाङबुङ भन्ने मान्छेहरूको बोलीमा यस्तै नै हुन्छ साथीहरू होइन। अनि त्यहाँपछि नि अब डक्टरले के भन्नुहुन्छ म हजुरहरूलाई भन्छु है। हेर्नु न यहाँ मेरो, म त बुद्धि बङ्गला पलाएको होला भनेको त मैले दाँत गनेँ होइन, गन्दाखेरि चाहिँ मेरो त 32वटै छ।
उसले चाहिँ अस्तिदेखि बुद्धि बाङ्रा मेरो आयो भनेको त 32वटा दाँत अलरेडी रहेछ। यतापट्टि दाँत पनि होइन, यतापट्टि तिम्रो दुखिरहेको छ क्या भित्रपट्टि। उता त होइन,
के
यहाँ स्टिकर टाल्ने।
गलफुला, गलफुला हुँदा त दुख्छ पो त, यता यता ज्वरो यताउता हुन्छ।
अँ
यहाँ कहाँ भित्र भित्र दुखेको छ, यस्तोमा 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 यसो गर्नु त, यो दुखेको के हो, यो यसलाई के भन्छ हजुर?
दाँतको गिजा, दाँतको गिजा
हो त्यसमा दुखेको। अनि यहाँ दुखिरहेछ क्या, अनि त्यही भएर बाहिर दुखेर पो टाउको दुखेको कि भन्ने भइरहेछ क्या। त्यही भएर अब डक्टरमा जान आँटेको साथीहरू। सोचेँ दाँत पलाउनलाई होला भनेर होइन, तर खोइ 32वटा रहेछ फेरि दाँत, कि 33वटा पनि हुन्छ है?
हुँदैन।
33वटा कसको हुन्छ हौ?
यहाँ है, यो सबै तपाईँको खानेकुराहरू खाइसकेपछि नि हल्का इन्फेक्सन हुन्छ क्या यहाँको गिजा, त्यही भएर दुखेको होइन। एनएस दिनु ल मलाई मजाले चाहिँ खाइसकेपछि कुलाहरू गर्नु पर्यो होइन। यो बिचमा गिजा र दाँतको बिचमा चाहिँ खानेकुरा पसिसकेपछि चाहिँ दुख्ने चाहिँ।
अनि आज ज्वरो पनि आयो कि बाहिरले दुखेर हो कि भनेर नि।
यसले पनि आउँछ नि फेरि तपाईँको।
ए हो,
आउँछ।
दाँत उखाल्नु पर्यो भने के हुन्छ माया?
होइन, दाँत अहिले उखालिन्छ, उहाँको बेला भइसकेको थियो कि यो दाँत नआएर चाहिँ समस्या भएको होइन कि।
उहाँ चाहिँ हाम्रो मेरो भाउजू। ल भाउजूलाई स्वागत छ है मेरो भाउजूलाई। माया के भयो दाँत? मायाको चाहिँ दाँतमा ढुसीले किरा थियो अरे, यत्रो थियो, किरा अड्केर चाहिँ त्यस्तो भएको रहेछ। अनि उहाँ सरसफाइ गर्दै हुनुहुन्छ। त्यो आइसमाले भनेको थियो नि, त्यो तिमीलाई चाहिन्छ अब।
कहिले आउँदैन त बाँसबारी।
अहिले घरको घरै हुन्छ नि पुरै।
नुक्कैले बुहारीको लिएर आउनु, नुक्कैको नानीको लिएर आउनु।
यस्तो छुच्ची भएको छ नि अहिले
यहाँ चाहिँ डेन्टल हस्पिटल चाहिँ हाम्रो के अरे आफ्नो नै पर्नुहुन्छ दाजु भाउजू।
आफ्नै दाइ भाउजू
अनि यहाँ चाहिँ हामीलाई सुविधा छ क्या, आयुष्मानको सबै यहीँ नै हो गर्ने। अनि त्यहाँपछि मलाई पनि आयुष्मानको देखेर चाहिँ डर लागेर आइहाल्यो क्या साथीहरू।
सट्टै आयो देखा। तिम्रो दाँतमा के भएको रहेछ,
मेरो दाँतमा एकदम भयङ्कर किटाणुहरू रहेछ,
के छ स्पष्ट भन।
एकछिन बोल्न गाह्रो भइरहेछ। मेरो चाहिँ के भएको रहेछ भने नि, खाँदाखेरि चाहिँ यहाँ पसेको रहेछ क्या खानाहरू न,
यस्तो भित्र दाँतमा पनि होइन, दाँतको यतापट्टि गिजा साइडमा त्यो खानाहरू सानसानो त्यो अड्केको रहेछ क्या, त्यही भएर चाहिँ उसको इन्फेक्सन भएको रहेछ।
तर कति धेरै क्या अब हुन्छ नि दुखेको थियो कि अब यस्तो हुन्छ, दुखिसकेपछि अब पेन किलरहरू दिनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ नखानुको कारण चाहिँ अब अनायालाई ब्रेस्ट फिडिङ गर्नुपर्छ होइन, त्यही भएर बोल्न पनि सकेको थिएन, मेरो त बाक्लो भएर जिब्रो।
गाह्रो हुन्छ फेरि।
अनि नानीले अहिले अब नानीले उयो गर्दैछ नि त, दुध खाँदैछ, त्यही भएर अब जे पाए त्यही मैले दबाईहरू त खानु हुँदैन, आफ्नो लागि भए पनि अलिकति अब हुँदै भएन, सक्दै सकिनँ भने चाहिँ धेरै दुख्यो भने चाहिँ म खान्छु होइन, तर जस्ट अब अलिअलि दुख्दैछ, सने जति नै दुख्दैछ भने चाहिँ म खाँदिनँ। अनि मलाई चाहिँ बिहानै त्यही मैले अघि भने नि हजुरहरूलाई, मलाई चाहिँ ज्वरो आइरहेको थियो क्या बिहानै, टाउको एकदमै दुखिरहेको थियो। अब त्यो चाहिँ के कारणले हो होइन, यही दुखेकोले पनि हुन्छ भन्नुभयो।
यसले अरे मैले हेरेँ न त्यहाँ पाइप हालेर पानी फ्ल्यास गर्दाखेरि डक्टरले कस्तो निक्लेको क्या, त्यो सानो सानो त्यो फोहोरहरू नि भित्रको खानाहरू सर्र निक्लेको थियो क्या, त्यस्तो त्यो अड्के त फेरि इन्फेक्सन हुँदो रहेछ, फोहोरहरू हुन्छ नि त्यस्तो।
मैले चाहिँ दाँत उम्रेको होला भनेर भने। अनि हिजो राति मैले दाँत गन्दाखेरि 32वटै थियो क्या साथीहरू।
अलरेडी 32वटा थियो। अनि
म त छक्क परेँ, ला मेरो 32वटा भइसकेको दाँत हो भनेर भने। अनि त्यहाँपछि चाहिँ मलाई डर लाग्यो क्या, किनभने छोरीको पनि अब एकदमै दाँतको प्रब्लम छ नि त, अनि नानीको देखेर पनि डर लाग्छ क्या मलाई चाहिँ। अनि ज्वरो फेरि मलाई ज्वरो आयो भने फेरि अनायाको बिजोक हुन्छ क्या साथीहरू।
ठिक्क हामी चाहिँ माथिबाट चेक गरेर बाहिर निक्लिनु खोजेको,
अनि हेर्नु न पानी आएर तनाव भइरहेछ अहिले, बाहिर त हाम्रो बिजोक भइरहेछ त साथीहरू।
बाहिर चाहिँ ए पुरै पुरै पानी पानी, आकाश हेर्ने कालो न कालो यहाँ पुरै। अब यो यति सिमसिमे पानी पनि बाहिर हामी निक्लिनु हुँदैन, किनकि मायालाई हल्का हल्का ज्वरो आउनु खोज्दैछ। भरे यो पानीले गर्दा फेरि त्यो एउटा बाहना मात्रै हुन्छ, ज्वरो आयो भने उसलाई फेरि ज्वरो आयो भने मेन गाह्रो, घरमा आउनलाई गाह्रो हुन्छ फेरि होइन।
हान न अलिक साह्रो हान, दिमाग खलबलेको बेलामा गज्जी नै बनाइन्छ हौ।
यता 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 ठोक्दा फेरि पिराना झर्छ कि भनेर क्या। गस्नी चाहिँ कसरी हुन्छ तिमी?
टाउकोमा हान्यो भने कस्तो हुन्छ।
सरी सरी सरी,
अनि त्यही हो साथीहरू, अब हामी घर जानु भनेको हेर्नु न पानी यहाँ रुकिने कुरै छैन, यस्तो अँधेरो भइरहेको छ अहिले, तर बज्नु चाहिँ 4 पनि बजेको छैन, अँधेरो न अँधेरो भइरहेको छ।
त्यही भएर एकछिन यहाँ बस्नु। 4:20
हेर्नु न अब कस्तो अँधेरो न अँधेरो भयो। अब स्कुटी राखेर सिटीमा जानुपर्छ होला कि एकछिन बसौँ न है।
पुरै अँध्यारो है। एकछिन वेट गरौँ, एकछिन वेट गरौँ। साथीहरू हामी चाहिँ आएर आयुष्मालाई दुध किनेर जाँदैछौँ। अब उसले बिहानदेखि दुध खान्छु कि दुध खान्छु भन्थ्यो, म जानै पाइनँ, बिर्सेको बिर्सेको गरेको थिएँ। अनि अहिले ठिक्क यस्तो मिठो घाम पनि लागेको छैन नि, आमामा घाम। एकछिन चाहिँ त्यहाँ आधी घन्टा जति त हस्पिटलमै बसे भयो हाम्रो। अब हामी घरतिर लाग्छौँ दुध लिएर। अब आयुष्माले दुध बनाएर खान्छ, म्याम बोल्दै हुनुहुन्छ।
हजुर हजुर पाउँछ। हामीले हेर्नु न झोला लिएर नआएर 100 रुपियाँ गयो,
90 होलसेल अरे, 80मा दिनुभएको अरे, 100मा दिनुभएको अरे।
100मा दिनुभएको अरे। अनि हामी चाहिँ आइतबारे के अरे आइतबारे भनेर यो हाट खोलामा आइसकेको छौँ।
हाट खोला
भिडियो बनिँदैछ दाजु। अब हामी सब्जीमा सब्जी भनेर हटियामा आइसकेको छौँ साथीहरू।
सब्जीहरू सब्जीमा
अब बेलुका बेलुका आयो भने मजाले सामान मजाले पाइन्छ क्या, सस्तो सस्तो। अनि यहाँ चाहिँ अब पानी परिसकेपछि अब बाटो त इटेरीमा मैले भनिहालेँ नि तपाईँहरूलाई, यति धेरै माछा यहाँ धान रोप्यो भने यति राम्रो हुन्छ।
कस्तो राम्रो छ
यहाँ हेर्नु न, यहाँ बाटो हेर्नु न, यहाँ हाम्रो बाटो ग्याच ग्याच छ है, यस्तो ग्याच ग्याच छ बाटो।
सब्जी मन्डीको बाटो।
अलिकति पानी पर्नु हुँदैन, अलिकति पानी पर्नु हुँदैन। अब हामी कहाँदेखि स्टार्ट गर्ने भने नि जाउँ पहिला।
सब्जी सब्जी
टमाटर सस्तो सस्तो हो। हेर्नु साथी, म कति कति रुपियाँमा किन्दो रहेछु है। ल मैले माइक लिएर आउनु पर्ने रहेछ, मिस्टेक भयो क्या। गुन्द्रुकबाट स्टार्ट गऱ्यौँ हामीले।
ओ धुलो
राम्रो राम्रो दिनु न, राम्रो राम्रो दिनु है।
यो चाहिँ 30 रुपियाँ गिलास अरे साथीहरू।
धुलो हुँदैन यो।
यो चाहिँ गुन्द्रुक। अब झरीमा गुन्द्रुक खानु पर्यो नि त।
यो गुन्द्रुकमा के के हो डाक्लाहरू?
यो गुन्द्रुकको सिन्कीहरू हुन्छ।
सिन्कीहरू हुन्छ, धुलो नदिनुहोस् ल, तपाईँले भनेको प्राइसमा घटाइनौँ हामीले, राम्रो दिनुहोस्। अझै
100 रुपियाँको लिनु नि, एक गिलासले पुग्छ।
होइन, 100 रुपियाँले पर्दैन।
दिनु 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 दिनु।
गिलास अझै?
कसरी 30 रुपियाँ भन्नुभयो होइन?
120 हुन्छ।
कसरी 120?
कसरी 30 रुपियाँ गिलास भन्नुभयो होइन?
अनि
अनि 2 गिलास भएन त, 60 रुपियाँ भएन, अनि 120 भन्नुहुन्छ त।
4 गिलासको 100 रुपियाँ।
ए दिनु दिनु एकछिन, तर यसरी दिनु हो, राम्ररी दिनु ल।
राम्रो। त्यही त
यो चाहिँ खाइराख्नु, अब मजाले गर त त्यसरी।
यो डब्बामा राखिराख्नु।
यो गुन्द्रुक भनेको चाहिँ साथीहरू अब झरीमा एकदमै काम लाग्ने क्या, तर अमिलो रहेछ, राम्रो रहेछ, त्यही भएर अहिले खानु हुँदैन झरी, अब बेलुका भोलि पानी पऱ्यो भने खानुपर्छ।
तिमीले खानु हुँदैन नि त।
कति ग्लास दिनुभयो? ल हामीले स्टार्टमा चाहिँ हामीले गुन्द्रुक किन्यौँ है साथीहरू, 30 रुपियाँ ग्लास अरे। महँगो भयो सस्तो भयो थाहा भएन।
130 माग्नुहुन्छ त।
130? 30 रुपियाँ ग्लासले अनि 120 भएन। अब हामीले खोर्सानी दिँदैछौँ साथीहरू। यो खोर्सानी चाहिँ कसरी अरे? कसरी अरे?
किलो 40।
पिरो छ बुढो? पिरो छ?
धेरै पिरो छ।
ल 1 किलो दिनु।
यस्तो यस्तो गर्छु नि हात एकदम।
ल 40 रुपियाँ किलो अरे यो खोर्सानी। पिरो छ कि छैन बुढो?
पिरो छ, गोल्डन अरे।
हाँ?
गोल्डन पिरो छ।
ल पिरो छ कि छैन?
पिरो छ।
रट्यौ त तिमी त।
जिब्रो पुरा त भयो क्या।
लट्यो पुरा पिरो भयो। किन टोकेको त अनि हतार हतार?
पिरो छैन, घाँस जस्तो लाग्यो नि त।
ए ल दिनु 1 किलो। मेरो बुढाले खाएपछि पिरो भएपछि मिठो हुन्छ।
धेरै पिरो छ।
ल अब हामीले चाहिँ यो कसरी अरे दिदी?
त्यो त्यस्तो नदिनु ल।
ल छैन हौ, राम्रो छ भाइ।
त्यहाँ हेर्नु न त नि, कुहिएको चाहिँ नदिनु है, कुहिएको नदिनु है।
त्यो कुहेको नहाल्नु न, त्यो छोड्नु न।
कुन छ कुहेको? ल त यो छिपेको छ, यस्तो कुहेको भन्छ।
होइन
कुट्नुहुन्छ कि क्या हो मेरो बुढालाई?
केना पौवा?
किलो 40, पौवा 10 टका।
बुढा बचाउन गाह्रो भयो त साथीहरू।
अब के गर्ने, साँझ पर्यो आयो माल झाँक्यो।
कसरी अरे यो किलोको? 40। किलोको 40 अरे। ठिकै हो जस्तो लाग्यो खोर्सानी अब।
एकदम पिरो छ।
अनि अब हामीले खोर्सानी किनिसक्यौँ साथीहरू 1 किलो। हामीले कागती पनि लियौँ। यो चाहिँ पोकाको 100 रुपियाँ अरे साथीहरू। यो चाहिँ प्राइस त बाहिर पनि 100 रुपियाँ नै हुन्छ, अब हटिया पनि 100 नै रहेछ। अब लगिहालौँ न आएको बेलामा। बुढाको झोला चाहिँ फेरि खतरा छ नि साथीहरू।
ल
यो चाहिँ यसो गर्नु न त अनि एउटा चाहिँ निकाल्नु न।
ए सरी सरी, जानेन क्या
प्र्याक्टिस गराउँदैछु।
भाइ।
अब हाम्रो सब्जीहरू हेर्नुपर्ने हुन्छ, तर हिलो ल्याउ साथीहरू।
सब्जीहरू
हेर्नु न यो यस्तो छ बाटो, यस्तो बिजोक छ बाटो भगवान्। यो चाहिँ केजीको 30 रुपियाँ अरे साथीहरू। हरियो हरियो छान न। म चाहिँ अहिले क्यामेराम्यान छु, अनुपले चाहिँ सब्जी छान्दै हुनुहुन्छ। अनि के अरे 30 रुपियाँ केजी।
बिग्रेको हो क्या माया?
हजुर होइन होला बुढो,
सबै कोटाको सबै कोटाको छ क्या।
बुढालाई अलिक छान्न आएन हौ साथीहरू। भनेपछि हामीले करार पनि लिइसक्यौँ साथीहरू। बुढाको यहाँ हेर्नु न झोला, हटिया आउँदाखेरि यतिको झोला चाहिँ बोक्नुपर्छ क्या। 30 रुपियाँ।
ए
गुरुङ दाइ
दामी भएर रहेछ।
हो, पैसा पेमेन्ट भयो? ल हिँड्नु।
भइसक्यो पेमेन्ट सेमेन्ट सब भइसक्यो, बिल पनि आउँदैन।
हामीले यही झोला किनेको। कति रुपियाँ हो यो झोलाको?
यो झोला 80, 100।
80। बुढा तिमीलाई ठगे, ठाउँको ठाउँ 20 रुपियाँ ठगो हामीलाई।
ना बेटा, नहीं ठगेगा हम लोग, नहीं ठगता है।
म लिइसकेँ,
हेर्नु त यही झोला किनेको अहिले भर्खर 100 रुपियाँमा, अहिले कहिले 20 रुपियाँ
ल
लिइसकेको
लिइसक्यो।
80 रुपियाँ दिनुहोस् ल।
छु,
हामीलाई 20 रुपियाँ घाटा लाग्यो नि त।
अघि लिइसकेँ नि त।
20 रुपियाँ हेर्नु त ठाउँको ठाउँ के छ अब? बोडी अरे 1 किलो 20 रुपियाँ अरे। छानु बुढो, छानु,
तिमी खान्छौ त? छान आउँदैन बढी त।
छान्नु आउँदैन। आलु चाहिँ 3.5 किलोको 100 रुपियाँ अरे, 3.5 किलोको।
यो त भरिन्छ त अब।
अनि टमाटरहरू छैन नि त, कुचिँदैन, केही पनि हुँदैन। हाल न।
यो चुटिन्छ कि भनेको यो
आमा म अनुहार रातो न रातो आयो।
अलिकति
आलु चाहिँ जेमा पनि मिक्स हुने क्या साथीहरू है।
सबै हालिदिइहाल्यो भने त।
अझै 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 गर्नु। 3.5 किलो हो। भयो भयो बिचरा मेरो बोक्नु सक्दैन, 100को मात्रै, 3.5 किलो।
कति हो? बोक्न सक्दैन,
मेरो बुढा बोक्नु सक्दैन, धेर भयो भने।
च्यातिन्छ भनेर नि हो। जाउँ।
अब हामीले आलु पनि किनिसक्यौँ। टमाटर चाहिँ थियो कि थिएन हौ बुढो?
टमाटर थोरै थियो, 8 5।
यहाँबाट लगौँ न त ल। टमाटर कसरी हो हजुर? 80। टमाटर 80 अरे। बाहिर कसरी छ हटियामा?
एउटै छ, एउटै 80 90 एउटै।
उयसमा हो, एउटै हो। त्यसो भए भारी हुन्छ, नबोकौँ ल।
अँ ल पाउँछ
अँ मलाई के भन्दैछ हेर्नु यहाँ भाइहरूले, मलाई मोटी भयो भन्छ साथीहरू। आम्मा यहाँ हेर त बुढो, निम्बु कत्रो कत्रो,
ठुलो। कसरी प्लास्टिक यही 100 रुपियाँ नि।
अन्त कत्रो कत्रो। हामी चाहिँ आत्तिएर किनिहाल्यौँ क्या छिटो छिटो, पस्ताप भयो साथीहरू। आम्मामा बाटो चाहिँ भगवान को छ बाटो, भगवान हिँड्ने ठाउँै छैन हौ साथीहरू। एकछिन पानी परेको हेर्नु त यहाँ।
हात छोडा, हात छोडा, हात छोडा, हात छोडा, उता भित्र नढोको चाहिँ। हात छोडा, हात छोडा, हात छोडा, हात छोडा, हात छोडा, छिटो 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 छिटो। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर दुश्मन हेरेको हेरे।
र हट भएर पट भएर हेरेको हेरे, दुश्मन हेरेको हेरे। ऊ अम्मा मेरो कालो, डर पनि लाग्छ तिमीलाई? डर पनि लाग्छ?
आम्मा
अम्मा मेरो कालो।
कुकु
मेरो छोरीलाई अर्को तरिकाले देख्छ, अर्को देख्दैन अर्को त।
कुकु कुकु
छोरी छोरी छेजेलो गर, छेजेलो छेजेलो छोरी छेजेलो
छ्याजलो छ्याजलो गर, छ्याजलो।
नभने।
हेलो एभ्रिवान, फेरि पनि नमस्ते, स्वागत छ हजुरलाई। अहिले चाहिँ म अब हिजोको भिडियोहरू एडिट मात्रै गर्दै थिएँ साथीहरू। एडिट गर्दा गर्दै हजुरको के अरे बेबोको फोन आएर अनि के अरे बोजू चाहिँ बितिसक्नु भएछ साथीहरू होइन। अनि अब यो एडिट गरेर अब टाइमै छैन, त्यही भएर अब म चाहिँ जान आँटेको, मलाई पनि सन्चो थिएन नि त। अनि त्यही भएर अब आजको भिडियो चाहिँ अब हिजो चाहिँ भिडियो अब आएन, अब आज र हिजोको भिडियो चाहिँ सँगै नै आउँछ साथीहरू, आयो होइन। त्यहाँपछि अब हामी चाहिँ जाँदैछौँ। अब एकदमै नराम्रो खबर सुन्यो होइन साथीहरू। अब उहाँ पुगेर हामी कस्तो के हुन्छ हजुरहरूलाई भन्नेछौँ। साथीहरू हामी चाहिँ आइसक्यौँ, तर बोजूलाई चाहिँ लगिसक्नु भएको रहेछ है। अनि घरमा चाहिँ यहाँ दिदीहरू मात्रै हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो पूजासुजा गरेर सबै के अरे बिहानै लानुभयो, कतिखेर लानुभएको हो? 1 बजी। 1 बजीतिर लानुभएको रहेछ। हामी यहाँ आउन ढिलो भयो साथीहरू। अब इटहरीदेखिको यहाँ आउन अलिकति भित्र पर्छ नि त बहिनीको घर, त्यही भएर धुलो मैलो घामले गर्दाखेरि अलिकति ढिलो भयो। हामीले चाहिँ बोजूलाई भेट्न पाएनौँ साथीहरू। घरमा चाहिँ बल्ल आइसक्यौँ। अब कतिखेर आउँछ यहाँ चाहिँ अब पर्खिनु पर्ने हुन्छ। यहाँ चाहिँ भर्खर आएर हामी बस्दै गरेको, भेट्नु चाहिँ पाइनौँ। साथीहरू हामी चाहिँ घर आइसक्यौँ है। हामी चाहिँ अलिकति ढिलो जानुको कारणले गर्दाखेरि चाहिँ के अरे बोजूलाई चाहिँ हामीले भेट्न पाएनौँ। र बोजू चाहिँ हिजो बेलुका 12 बजीतिर खस्नुभएको रहेछ। अनि तर के अरे सबैजना बोलाएर होइन, बोलाएर अनि त्यहाँपछि अनि के अरे नाता नातिनीहरूलाई छोरा बुहारीहरूलाई सबैजना बोलाएर हाँसी हाँसी खस्नुभएको अरे क्या, त्यहाँको दिदीहरूले भन्नुभएको, एकदम हाँसी हाँसी खस्नुभएको अरे, सबै बोलिराखिराख्नु भएको थियो अरे। अनि त्यहाँपछि नि सबैजना भेला भएर सबैजना परिवार सुद्धै सबैजना क्या, एक्लै सास गएन रहेछ, सबैजना बोलाएर फ्यामिलीहरू बोलाएर होइन, मलाई भेट्छु मलाई बोलाइदे भन्ने रहेछ। सबैजना भेट भएर अनि त्यही के अरे खस्नुभएको रहेछ त्यतिखेर नि। अनि हामीलाई चाहिँ बेबोले बिहानतिर कल गर्यो। अनि मलाई पनि सन्चो छैन साथीहरू होइन। अनि अब नानी भनेको बेलामा निस्किन पाइँदैन, उसलाई 2-2 घन्टामा ब्रेस्ट फिडिङ गर्नुपर्ने हुन्छ नि त। अनि फेरि भित्र छ क्या नानीको घर। अनि त्यही भएर साथीहरू बोजूको चाहिँ त्यही नै हो अपडेट चाहिँ। अब उहाँ खसिसक्नुभयो होइन, उहाँको आत्माले एकदमै शान्ति पाओस्, स्वर्गमा बास होस् उहाँको। अनि त्यहाँपछि नि अब त्यही त हो साथीहरू होइन, अब हामीले भन्नुपर्ने त्यही नै हो होइन। अब नचिन्दा को कोहरू चाहिँ अब चिनिसकेपछि आफ्नो हुन्छ। अब यही नै त हो नि आफ्नोपन भनेको, पर्दा र के अरे मरौ हुँदा र पर्दा त हो नि होइन। आफ्नो जानी इष्टमित्र साथीभाइ दिदी बहिनी भनेको नाता भनेको यतिखेर त हुन्छ। अनि त्यही भएर अब जस्ट अब मलाई त थाहा भएन त्यतिखेर खसेको भनेर बेबोले भनिसकेपछि। अनि त्यहाँपछि हामी खानासाना नानीलाई खिलाएर गएको, फेरि हामी बाटो बिर्सेर नि साथीहरू यताबाट यता घाम फेरि त्यस्तै लागेर अनि फेरि मलाई सन्चो रातभरि मलाई बमिट भएर नि साथीहरू यस्तो बमिट भएको होइन, बिमारी भएर म फेरि त्यस्तै भएको थिएँ। अनि त्यही हो, अब मैले चाहिँ हजुरहरूलाई मेरो युट्युब परिवारहरूलाई पनि त मैले भन्नु पऱ्यो नि त, के अरे बेबो बहिनीसँग अब हाम्रो भ्लग आइरहेको छ होइन, अब उसलाई म बहिनी मान्छु होइन। अनि अब दिदी जानुभयो कि भएन बोजू खस्दाखेरि भन्ने पनि हुन्छ हजुरहरूलाई होइन। अब किनभने यस्तो बेलामा जानुपर्छ होइन, अब बिहे कार्य ओर्च यस्तो उस्तो हरेक कुराहरूमा आफ्नो मान्छे होइन, आफूले सम्झेको मान्छे, आफूले माया गरेको मान्छेलाई भेट्न जानुपर्छ, यति हो। बोजूलाई चाहिँ भेट्न पाइनौँ, तर बोजू चाहिँ बेलुका नै खस्नु भइसकेको रहेछ साथीहरू। यो चाहिँ मेरो युट्युब परिवारहरूलाई हाम्रो बोजूको चाहिँ यही नै हो अपडेट। अनि हामी चाहिँ आइसक्यौँ घरमा। अनुप चाहिँ हाम्रो रुटिन यही हुन्छ साथीहरू। नानीको आमा नानीको बाउ भइसकेपछि अनायालाई खाना खिलाउँदै हुनुहुन्छ अनुपले। अनि अब नानी सानो छ, अब हामी फेरि अब उता जानु पनि मिल्दैन होइन, त्यो के अरे खोलाउती जानु पनि मिल्दैन, अब केटाकेटी सानै छ। त्यही हो साथीहरू, अब हजुरहरूलाई त्यही भन्नु थियो। अनि यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू अब है।
बेबो बहिनी कति माया गर्ने बोजू,
अब बेबोले पनि होइन के अरे एकदमै क्या एकदम एकदमै उसले हुन्छ नि एउटा के अरे नातिनी भइसकेपछि उसले एकदम कर्तव्य चाहिँ एकदम निभाउनु पायो, ऊ एकदम लकी हो होइन।
बोजूको लागि चाहिँ आफ्नो कर्तव्य चाहिँ टक्कै निभायो, आशीर्वाद पाउँछ क्या,
अनि फेरि बुढाबुढी म पनि फेरि मेरो मामसँगै बसेको हो साथीहरू होइन, तर म त्यतिखेर सक्षम थिइनँ मेरो माम खस्नु हुँदाखेरि चाहिँ। अनि बेबोलाई देख्दाखेरि चाहिँ मलाई आफूलाई आफूलाई गर्व लाग्छ क्या, किनभने यो एजमा उसले आफ्नो बोजूलाई होइन सबै कुरामा हुन्छ नि, सबै कुरामा त्यसरी बोजूलाई उसले गाइड गरेको थियो होइन। अनि त्यहाँपछि मलाई खुसी लाग्छ क्या, किनभने मसँग त थिएन, मेरो माम खस्दाखेरि त मसँग केही पनि थिएन साथीहरू। अनि त्यही भएर अब हुँदाखेरि मलाई अब त्यतिखेर थिएन, अब अहिले मसँग जे छ जस्तो छ होइन, सायद मेरो बोजूहरू भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। ठिकै छ, अब के अरे
आफ्नो आफ्नो भाग्य
आफ्नो त्यो यस्तो हुन्छ लेखान्तमा जे छ त्यही हुन्छ क्या साथीहरू। अब हामीले यो हुन्छ नि मन मात्रै हाम्रो खसखस खसखस हुन्छ होइन, दिमागले काम गर्दैन, तर लेखन चाहिँ भएको हुन्छ क्या, योमा यो चाहिँ यो हुनैपर्छ, यो चाहिँ यो हुनैपर्छ भन्छ क्या।
जे हुन्छ त्यही हुन्छ है।
अब हामीलाई चाहिँ चित्त बुझ्दैन, अब त्यही हुन्छ क्या साथीहरू होइन। जे सिरीमा लेखेको छ त्यो भोग्नै पर्छ क्या, त्यो जे छ नि लेखेको त्यो सिरीमा भोग्नै पर्ने हुन्छ क्या साथीहरू होइन। यही हो साथीहरू, अब चाहिँ बाई गर्नुपर्ने हुन्छ, किनभने नानीलाई खाना खिलाउनु छ। म बोल्यो भने उसले मलाई हेरेको हेरे हेरेको हेरे गर्छ। ओके साथीहरू, बाई बाई।